व्यवस्था 21। अज्ञात हत्या। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशको कुनै मैदानमा लास फेला पर्यो र हत्याराको निधो भएन भने धर्मगुरुहरू र न्यायकर्ताहरू गएर लासदेखि कुन चाहिँ सहर निकटतम छ त्यो पत्ता लगाउन्। उक्त सहरका धर्मगुरुहरूले काममा नलगाएको र जुवा नहालेको एउटा कोरोली लिएर त्यसलाई नजोतिएको र बिउ नछरेको उपत्यकामा कुनै खोलानेर लगेर त्यसको घाँटी भाँचिदिनुपर्छ। तब परमप्रभु परमेश्वरको सेवा गर्न र उहाँको नाउँमा आशीर्वाद दिन र हरेक झैझगडा मिलाइदिने कामको निम्ति उहाँले छान्नु भएको हुनाले लेबीका सन्तानका पुजारीहरू त्यहाँ आउन्। त्यस लासको निकटतम सहरका सबै धर्मगुरुहरूले खोलामा घाँटी भाँचेका कोरोलीमाथि आफ्ना हात धोउन्। तिनीहरूले यसो भनुन्, यो हत्या हाम्रा हातले गरेको होइन, न त हाम्रा आँखाले त्यो हुँदै गरेको देखे। हे परमप्रभु, तपाईले छुटकारा दिनुभएको तपाईको प्रजा इजरायलको निम्ति यो प्रायश्चित ग्रहण गर्नुहोस् र आफ्नो प्रजा इजरायललाई यो निर्दोषका हत्याको दोष नलागोस्, अनि यो हत्याको प्रायश्चित पूरा हुनेछ। यसरी परमप्रभुको दृष्टिमा तिमीहरूले उचित काम गरेकाले आफ्ना बीचबाट त्यो निर्दोषका हत्याको दोष हटाउनेछौ। युद्धबन्दी स्त्री सम्बन्धी नियम। तिमीहरूका शत्रुहरूका विरुद्धमा युद्धमा जाँदा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका हातमा शत्रुहरू सुम्पेर उनीहरूलाई युद्धबन्दी बनाई ल्याउँदा कैदीहरूमध्ये कुनै एउटी सुन्दरी स्त्रीलाई तिमीले देखेर मन परायौ भने तिमीले त्यसलाई पत्नी बनाउन सक्छौ। त्यसलाई आफ्नो घरमा लैजाऊ र त्यसलाई आफ्नो कपाल खौरन र नङ काट्न लगाऊ र कैदमा पर्दा त्यसले लगाएको लुगा फेर्न लगाऊ। तिम्रो घरमा बसी पूरा एक महिनासम्म त्यसले आफ्ना बुबा आमाको निम्ति विलाप गरेपछि तिमी त्यस कहाँ जान सक्छौ र त्यसको पति बन्न सक्छौ र त्यो तिम्री पत्नी हुन्छे। पछि त्यो स्त्री तिमीलाई मन परेन भने त्यसलाई जहाँ इच्छा लाग्छ जान देऊ। तिमीले त्यसलाई बेच्नु हुँदैन वा त्यसलाई कमारीलाई जस्तो गरी व्यवहार गर्नु हुँदैन, किनकि तिमीले त्यसको सतीत्व नष्ट पारेका छौ। जेठो अधिकार। यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्माई भने अंशबन्दा लाउँदा मन पर्नेको छोरा भनेर मन नपर्नेको खास जेठो छोरालाई उछिनेर बुबाले कान्छालाई अधिकार दिन पाउने छैन। तर त्यसले मन नपर्नेको छोरालाई नै आफ्ना सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो हो भनी मान्यता देओस्, किनभने त्यो चाहिँ त्यसको बाबुका शक्तिको पहिलो फल हो। जेठो अधिकार त्यसको नै हुनेछ। दुष्ट छोराको सजाय। आफ्ना आमा बुबाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताडना दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसका आमा बुबाले त्यसलाई समातेर सहरका धर्मगुरुहरू कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरा ढिठ र बदमास छ, त्यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफाङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनु र सारा इजरायलीहरू यो सुनेर डराउनेछन्। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्डायौ भने त्यसको लास रातभरि रुखमा झुन्डाएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार। व्यवस्था 22। विविध नियमहरू।
आफ्नो दाजुभाइको गोरु वा भेडा यताउता लागेको देखेर पनि नदेखेको जस्तै नगर। त्यसलाई तिम्रो दाजुभाइ कहाँ लगिदेऊ। तर त्यो भाइ नजिक बस्दैन वा तिमीले त्यसलाई चिनेका छैनौ भने त्यसको पशुलाई त्यो खोज्न नआएसम्म सो आफ्नो घरमा ल्याएर राख। त्यसपछि त्यो पशु भाइलाई फर्काइदेऊ। आफ्नो दाजुभाइको गधा वा लुगा वा त्यसले हराएको जेसुकै पायो भने त्यसै गर्नु र चुप लागेर नबस्नु। आफ्नो दाजुभाइको गधा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर, तर त्यसलाई उठाउन भाइलाई मद्दत गर। पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। बाटोको छेउमा रुख अथवा भुइँमा कतै बचरा वा फूलमा माउ बसिरहेको गुण भेट्यो भने बचरासँगै माउलाई नलैजाऊ। माउलाई छोडेर बचरा तिमीहरू लान सक्छौ। यसो गर्नु ताकि तिमीहरूलाई कल्याण होस् र तिमीहरूको आयु लामो होस्। नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाऊ र त्यहाँबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन। दागबारीमा दुई किसिमका बिउ नलगाऊ, नत्र त तिमीहरूले त्यसो गर्यौ भने तिमीहरूले लगाएको बिउ मात्र होइन, तर दागको उब्जनी समेत दुवै अशुद्ध हुनेछन्। गोरु र गधा सँगै नारेर जोत्नु हुँदैन। ऊन र सुती मिसाएर बुनेको लुगा लगाउनु हुँदैन। तिमीहरूले लाउने लुगाको चारै कुनामा झुम्का लगाऊ। विवाह सम्बन्धी नियम। कसैले विवाह गरेर पत्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनलाई मैले ल्याएकी पत्नीसँग सुत्दा त्यसमा कन्या केटीको गुण पाइन भनेछ भने त्यस कन्याका आमा बुबाले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ छोरीको कुमारीत्वको प्रमाण ल्याउन्। तब त्यस केटीको बुबाले धर्मगुरुहरूलाई यसो भनोस्, मैले मेरी छोरी यस मानिसलाई दिएँ, तर त्यसले यसलाई तिरस्कार गर्छ। मैले तिम्री छोरीमा कुमारीत्वको प्रमाण पाइन भनेर यस मान्छेले अभियोग लगाउँदैछ, तर यसको कुमारीत्वको प्रमाण यहाँ छ। तब केटीका बुबाले धर्मगुरुका सामुन्ने त्यो लुगा फिजाओस् अनि सहरकै धर्मगुरुहरूले त्यसलाई लगेर सजाय देऊन् र इजरायलको एक कन्यामाथि कलङ्क लगाएकोले त्यसले केटीको बुबालाई चाँदीका 100 सिक्का जरिवाना तिरोस् र केटी चाहिँ त्यसकी पत्नी भइरहोस्। त्यो बाँचुन्जेल त्यसले त्यस केटीलाई त्याग्न पाउने छैन। तर यदि दोष सत्य ठहरियो र त्यस केटीमा कुमारीत्वको सबुत पाइएन भने बुबाको घरमा छँदै छाडा भएर इजरायललाई लाजमर्दो काम गरेकी हुनाले त्यसलाई बुबाकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मारुन्। तिमीहरूले तिमीहरूका मध्येबाट यस्तो खराबी हटाउनुपर्छ। कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र स्त्री दुवैलाई मार्नुपर्छ। तिमीहरूले इजरायलबाट यस्तो खराबी हटाउनुपर्छ। मगनी भएकी केटीलाई कुनै पुरुषले भेटेर सहरभित्रै त्यससँग सम्भोग गरेको फेला पर्यो भने ती दुवैलाई सहरको बाहिर लगेर ढुङ्गाले हानेर मार्नु। सहरभित्रै भएर पनि सहायताको लागि नचिच्याएकीले त्यस स्त्रीलाई मार्नु र आफ्नो दाजुभाइकी पत्नीको सतीत्व नष्ट पारेकोले त्यस पुरुषलाई मार्नु। तिमीहरूले आफ्ना बीचबाट यस्तो खराबी हटाउनुपर्छ।
तर कुनै पुरुषले मगनी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु, तर त्यस केटीलाई चाहिँ केही नगर्नु, किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेकी होइन। किनभने यो चाहिँ कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेर मारेको जस्तै हो। किनभने त्यस मगनी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन। कुनै पुरुष मगनी नभएकी कुमारीलाई बलात्कार गरेको फेला पर्यो भने त्यस पुरुषले त्यस केटीको बुबालाई चाँदीका 50 सिक्का दिनुपर्छ। त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेको हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनुपर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। कुनै मानिसले आफ्नो बुबाकी पत्नीलाई नराखोस् र बुबाको ओछ्यानको अनादर नगरोस्। व्यवस्था 23। सभाका नियमहरू। लिङ्गा किचिएको वा काटिएको मानिसलाई परमप्रभुको सभामा पस्न निषेध छ। निषेध गरिएको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्। उनीहरूले अराम नाहराइमको पतोरमा बस्ने बओरका छोरा बालमलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए। तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालमको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरूले बाँचुन्जेल अम्मोनी र मोआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। कुनै एदोमीहरूलाई तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरू तिमीहरूका दाजुभाइ हुन्। कुनै मिश्रीलाई पनि तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरूको देशमा तिमीहरू प्रवासी थियौ। उनीहरूबाट जन्मेका तेस्रो पुस्ताका सन्तान परमप्रभुको सभामा पस्न पाउनेछन्। विभिन्न नियमहरू। तिमीहरू आफ्ना शत्रुहरूसँग लड्न जाँदा छाउनीमा हरेक अशुद्ध कुराबाट जोगिएर बस। कुनै पुरुष स्वप्न दोषले अशुद्ध भएको छ भने त्यो छाउनीबाट बाहिर जाओस् र त्यही बसोस्। साँझ हुँदै जाँदा नुहाएर सूर्यास्त भएपछि त्यो छाउनीभित्र आउन सक्छ। दिशा गर्ने ठाउँ छाउनीको बाहिर तोक। तिमीहरूका हतियारसँग खन्ने थोक पनि राख र दिशा गरिसकेपछि त्यसैले खाल्डो खनेर दिशा पुरिदिनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको रक्षा गर्न र शत्रुहरूलाई अधीन गराउन तिमीहरूको छाउनीमा हिँडडुल गर्नुहुन्छ। तिमीहरूको छाउनी पवित्र हुनुपर्छ कि परमप्रभुले तिमीहरूका बीचमा कुनै किसिमको फोहोर देख्नु नपरोस्, नत्र त उहाँ तिमीहरूदेखि फर्किजानुहुन्छ। कुनै कमरा भागेर तिम्रो शरण पर्न आयो भने त्यसलाई त्यसको मालिक कहाँ नसुम्प। त्यसले मन पराएको सहरको कुनै भागमा त्यसलाई तिमीहरूका माझमा बस्न दिनु। तिमीहरूले त्यसमाथि अत्याचार नगर्नु। कुनै इजरायली पुरुष वा स्त्रीले मन्दिरका वेश्याको काम नगरोस्। कुनै भाकल पूरा गर्न वेश्यागमन अथवा पुरुषगमनबाट कमाएर ल्याएको कुनै पैसा परमेश्वरको भवनमा नल्याउनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले दुवैलाई घृणा गर्नुहुन्छ। ब्याज कमाउन सक्ने रुपैयाँ, भोजन वा अरू कुनै कुरो ऋण दिँदा आफ्नो दाजुभाइबाट ब्याज नलिनु। विदेशीबाट त तिमीहरू ब्याज लिन सक्छौ, तर आफ्नो दाजुभाइ इजरायलीबाट त होइन।
ताकि तिमीहरूले अधिकार गर्न लागेको देशमा तिमीहरूले गर्न लागेको काममा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष देऊन्। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पूरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पूरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। तर भाकलै गरेका छैनौ भने तिमीहरूलाई पाप लाग्ने छैन। जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पूरा गर्नै पर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो। तिम्रो छिमेकीको दागबारीमा पस्यौ भने खान मन लागेको जति दाख खान सक्छौ, तर आफ्नो डालोमा केही नहाल। तिम्रो छिमेकीको खेतबारीमा पस्यौ भने अन्नका बाला हातले टिप्न सक्छौ, तर पाकेको बालीमा हँसिया चलाउनु हुँदैन। व्यवस्था 24। विविध विधानहरू। आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने र यदि घर छोडेपछि त्यो अर्को मानिसकी पत्नी भई र दोस्रो पति पनि असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने वा आफै मर्यो भने त्यो अशुद्ध भएकी हुनाले त्यसलाई त्याग्ने पहिलो पतिले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परमप्रभुको नजरमा यो एक घृणित काम हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्का नल्याउनु। नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभारा त्यसलाई नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी पत्नीलाई आनन्द देओस्। ऋणको धितोको रूपमा जाँतोको दुई ढुङ्गाहरू वा माथिल्लो ढुङ्गा पनि नलिनु, किनभने त्यो मानिसको जीविका नै बन्धकमा लिएको जस्तो हुन्छ। कसैले कुनै इजरायली भाइलाई अपहरण गरेर त्यसलाई कमारो तुलायो अथवा बेच्यो भने त्यस अपहरण गर्नेलाई मार्नुपर्छ। तिमीहरूले आफ्ना बीचबाट दुष्टता हटाउनुपर्छ। कुष्ठरोगको विषयमा चाहिँ लेबी पुजारीहरूले तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूले ठिक ठिक गर्नुपर्छ। मैले तिनीहरूलाई दिएको आज्ञा तिमीहरूले राम्ररी पालन गर्नुपर्छ। तिमीहरू मिश्रबाट आउँदा बाटोमा परमप्रभु तिमीहरूका परमेश्वरले मिरियामलाई गर्नुभएको कुरो याद राख। आफ्नो छिमेकीलाई कुनै किसिमको ऋण दिँदा त्यसको ढरौटी लिन तिमीहरू घरभित्र नपस। तिमीहरू बाहिरै पर्ख र आसामीले नै ढरौटी तिमीहरू कहाँ बाहिर ल्याइदियोस्। त्यो मानिस गरिब छ भने त्यसको बन्धक राखेर तिमीहरू नसुत। सूर्यास्तसम्ममा तिमीहरूले त्यो बन्धक फर्काइदिनु र त्यो आफ्नो ओढ्नेमा सुतेर त्यसले तिमीहरूलाई आशीर्वाद दियोस्। अनि परमप्रभु तिमीहरूका परमेश्वरको नजरमा यो तिमीहरूका निम्ति धार्मिकता ठहरिनेछ। तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरहरूमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाऊ। सूर्यास्त अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूका विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। परदेशी र तुहुरातुहुरीको न्याय दमन नगर। कुनै विधवाको ओढ्ने धितोमा नलेऊ। तिमीहरू मिश्रमा कमरा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरो सम्झना राख। यस कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ।
खेतमा बालीको कटानी गर्दा एक बिटा बिर्स्यौ भने त्यो लिन फर्केर नजाऊ। परदेशी, तुहुरातुहुरी र विधवाका निम्ति त्यो छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष दिउन्। भद्राक्षको रुखलाई टाँगोले हिर्काई त्यसका फल झारेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी, तुहुरातुहुरी र विधवाका निम्ति ती उप्रेका चाहिँ छोडिदिनु। आफ्नो दागबारीका दाग टिप्दा दोस्रो चोटि सोहोर सहार नपार्नु। परदेशी, तुहुरातुहुरी र विधवाका निम्ति ती उप्रेका छोडिदिनु। मिश्रमा तिमीहरू कमरा भएका कुरा सम्झना राख। यही कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। व्यवस्था 25। विभिन्न विधानहरू। जब मानिसहरूका बीचमा झगडा हुन्छ, तिनीहरूले त्यो अड्डामा लैजाउन् र न्यायकर्ताहरूले फैसला गरून्। निर्दोषलाई छोडिदेऊन् र अपराधीलाई दोषी ठहराउन्। दोषी मानिसले पिटाइ पाउनुपर्छ भने न्यायकर्ताले त्यसलाई लम्पसार हुन लगाएर अपराध अनुसार कोर्रा दिन लगाउन्, तर 40 कोर्रा भन्दा बढी हान्न नलगाउन्। त्यसभन्दा बढी कोर्रा खाए तिमीहरूका दृष्टिमा तिमीहरूको भाइको अपमान हुनेछ। दाइँ गर्दा गोरुलाई महल नलगाऊ। सँगै बसेका दाजुभाइ मध्येको कोही छोरा नभई मर्यो भने त्यसकी पत्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नी पत्नी तुल्याओस् र मृत पतिको दाजु वा भाइले गर्ने कर्तव्य पूरा गरोस्। त्यसले जन्माएको जेठो छोरोलाई मरेको दाजु कि भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इजरायलमा नमेटियोस्। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न मान्दैन, त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालन गर्दैन। तब त्यसको सहरका धर्मगुरुहरूले त्यसलाई बोलाएर सम्झाउन्, अनि म यसलाई विवाह गर्दिन भनेर त्यो आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले धर्मगुरुहरूकै सामु त्यस कहाँ गएर त्यसैको खुट्टाबाट एउटा जुत्ता फुकाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजुभाइको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई यसै गरिनेछ। अनि इजरायलमा त्यस पुरुषको घरानालाई जुत्ता फुकालिएको घराना भनिनेछ। आपसमा लड्ने दुई पुरुषमध्ये एकजनाकी पत्नी आएर आफ्नो पतिलाई बचाउन विरोधीको गुप्त अङ्ग अठ्ठाई भने तिमीहरूले त्यसको हात काटिदिनु, त्यसलाई टिठ्याउँदै नटिठ्याउनु। तिमीहरूको थैलोमा एउटै तौलको लागि कम र ज्यादा ओजन भएका ढकहरू नराख्नु। तिमीहरूको घरमा पनि एउटै नापको लागि दुई किसिमका मानापाथी नराख्नु, तर तिमीहरूसँग ठिक तौल र परिमाणका ढक र मानापाथी हुनुपर्छ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आयु लामो होस्। किनकि यस्ता काम गर्ने र बेइमानी गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि परेका सबैलाई मारे। उनीहरूले परमेश्वरको डर मानेनन्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिल्यै नभुल्नु।